हल्ली खाली मेलम्चीको पानी, है काठमाडौँमा हल्ली खाली मेलम्चीको पानी।
मेलम्चीको पानी बाँड्ने सपना।
विक्रम सम्वत 2073 सालको वैशाख 1 गते बिहान 5 बजे मेलम्चीको पानी खस्छ। र सहभागी।
किनभने हामीले दशैं अगाडि काठमाडौँ जनतालाई सुन्दरी जलको पानी घर घरमा पुर्याउन सक्यौँ भने।
तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 2048 सालको चुनावी सभामा मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक पखाल्छु भनेपछि सुरु भएको मानिन्छ। तर मेलम्चीबाट पानी ल्याउने प्रयास त्यस बेलाभन्दा धेरै अगाडिदेखि सुरु भइसकेको थियो। मेलम्चीबाट पानी ल्याउने कामको 2041 सालमा नै अध्ययन सुरु भएको थियो। राजधानीको जनसङ्ख्या बढ्दै जाँदा पानीको स्रोतले नपुग्ने देखिएपछि खानेपानी विभागले वैकल्पिक स्रोतको खोजी सुरु गरेको थियो। गोदावरी खोलाको पानीलाई थुनेर जमाउने र प्रशोधन गरी बिक्री गर्ने प्रारम्भिक काम पनि सुरु भएको थियो। त्यसपछि 2042 सालतिर अस्ट्रेलियन कम्पनीले मेलम्चीको सम्भाव्यता अध्ययनको जिम्मा लिएको थियो। त्यही बेला नै टनेल बनाएर लैजान सकिन्छ भन्ने निष्कर्ष निकालिएको थियो। 2048 सालमा सबै अध्ययन सकिएको थियो। चुनावी दौरानमा कसैले भट्टराईलाई यो कुरा सुनाएको थियो। त्यसैले उनले बानेश्वरको चुनावी सभामा मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक पखाल्छु भन्ने दावी गरेका थिए। जति बेला तत्कालीन प्रधानमन्त्री भट्टराईले मेलम्चीको पानी काठमाडौँ ल्याउने कुरा गरे, त्यति बेला कसरी गर्ने भन्ने बारेमा कुनै टुङ्गो लागेको थिएन। चुनावी भाषण गरेका भट्टराईले चुनावपछि भने कहिल्यै पनि मेलम्चीको कुरा प्राथमिकतामा राखेनन्। खासमा उनी प्रधानमन्त्री भन्दा पनि सो कुरामा भने कुनै चासो नदेखाएको बुझिन्छ। 2055 सालमा मेलम्ची खानेपानी विकास समिति गठन भएको थियो भने 2056 सालमा एडिबीको सहयोगमा सम्भाव्यता अध्ययन भएको थियो। 2058मा एडिबीसँग ऋण सम्झौता भयो भने 2058 सालमा नै निर्माण सुरु भएको थियो। 2058 सालमा हेनिल कोनको जेबीलाई सुरुङ बनाउन चाहिने प्रवेश मार्ग निर्माणको ठेक्का मिलेको थियो। तर 2061 सालमा काम गर्न नसकेको भन्दै हेनिलले एकलौटी ठेक्का तोडेको थियो। 2061 सालमा नै शाही आयोग मार्फत तत्कालीन राजा ज्ञानेन्द्र शाहले सरकारमा हस्तक्षेप गरेका थिए। सोही बेला नर्वे र स्विडेनको सिटद्वारा सहयोग फिर्ता गरिएको थियो। 2064 सालमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड गठन भएको थियो भने 64 सालमा नै 27 किलोमिटर सुरुङ खन्न ग्लोबल टेन्डर आह्वान गरिएको थियो। 2065 सालमा अर्थमन्त्री बाबुराम भट्टराईद्वारा मेलम्चीलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरिएको थियो। 2065 सालमा चाइना रेलवे कन्स्ट्रक्सन कर्पोरेसन सीआरसीलाई सुरुङ खन्ने ठेक्का दिएको थियो भने सुरुङ निर्माण गर्ने काम 15% मात्रै सकिएपछि सीआरसीद्वारा ठेक्का रद्द गरिएको थियो। 2069 सालमा 70 सालमा पुनः टेन्डर आह्वान गरिएको थियो भने 71 सालमा इटालियन कम्पनी सीएमसीलाई बाँकी कामको जिम्मा दिएको थियो। 72 सालमा भूकम्पका कारण 10 महिना सुरुङ खन्ने काम रोकिएको थियो अनि 72 सालमा नै पाइप बिछ्याउन सुरु गरिएको थियो अनि 2073 सालमा पहिलो ब्रेकथ्रुको घोषणा गरिएको थियो। 75 साल माघमा सीएमसीसँग ठेक्का तोड्ने आयोजना बोर्डको निर्णय गरिएको थियो।
काठमाडौँमा हल्ली खाली मेलम्चीको पानी, है काठमाडौँमा हल्ली खाली मेलम्चीको पानी।
मेलम्ची आयोजनामा देखिएको केही समस्याहरू, मुख्यतः सीएमसी कम्पनीले मेलम्ची आयोजना छोडेर जाँदाखेरिको र यो बीचमा देखिएको अन्यलताको वातावरणले गर्दा केही प्रश्नहरू जन्मिएको छ। स्वाभाविक रूपमा यो मेलम्ची कहिले सम्पन्न हुन्छ त भन्ने गम्भीर प्रश्न यसले बोकेको छ।
काठमाडौँमा मेलम्चीको पानी आउँछ त्यो दिन बिहानै उठेर नुहाइधुवाइ गरेर चिटिक्क ह्यान्डसम भएर रचना तिमी र म डेटिङ जाने भनेर बाचा कसम गरेका थियौँ, तर मेलम्चीको पानी काठमाडौँसम्म आइपुग्दा त हाम्रो ब्रेकअप होला जस्तो छ। सरकार तैँले हाम्रो माया प्रीतिलाई खरानी बनाइदिइस्।
के गर्छौ त सबिन, हाम्रो लभ पर्छ भनेर नै होला मेलम्ची बनाउने ठेकेदार नै भागेछ। हे सरकार, हे सरकार, कहिले आउँछ मेलम्चीमा पानी?
मन्त्रीज्यू, गत वैशाखमै राजधानीवासीलाई पानी उपलब्ध हुनेछ भनेर ठुला ठुला भाषण गरेको सुनेको थिएँ मन्त्रीज्यू, त्यो के भयो? र अहिले मन्त्रीजीले नै ठेकेदार भगाउनु हो भनेर सचिवजीले सञ्चार माध्यमबाट भनिरहनु भएको छ कि यहाँ शुभ लाभको पनि खेल चल्यो भनेर पनि भन्नुभएको छ। उहाँ तत्कालीन मन्त्रीजीकै सचिव भएर काम गर्नुभएको थियो। सत्य तथ्य के हो? राजधानीवासीलाई कहिलेसम्म पानी उपलब्ध हुन्छ, त्यसको प्रश्न तिथिमिति बताइदिनुहुन्छ कि?
मेलम्चीलाई जुन स्पिडमा मुख्यतः मैले नेतृत्व गरिसके पश्चात मेलम्चीको आयोजनालाई जुन स्पिडमा लिएर अगाडि बढेका थियौँ र स्वाभाविक रूपमा धेरै उल्लेखनीय कामहरू भएको छ। तुलनात्मक रूपमा हामीले निकै फड्को मारेको छ। कम्पनीलाई पुनः काममा फिर्ता गर्ने र यहाँ देखिएका समस्याहरूलाई हल गर्दै छिटोभन्दा छिटो सिएमसी कम्पनीद्वारा नै काम सम्पन्न गर्ने हाम्रो निरन्तर प्रयत्नहरू रहिरह्यो। भलै यो बीचमा थुप्रै कठिनाइहरू हामीले फेस गर्यौँ। यदि सिएमसी कम्पनी काम गर्न आउँछ भने सरकारले welcome गर्नेछ भन्ने कुरो प्रष्टसँग राखिसकेको छ र विधि सम्मतभन्दा बाहिरबाट हामी पनि जान सक्दैनौँ र हामी नयाँ टेन्डर सिस्टमबाट अगाडि बढ्छौँ। त्यसको पूर्ण तयारी लगभग लगभग हाम्रो टिमले गरिसकेको अवस्था छ। म यति जानकारी गराउन चाहन्छु। र यो पूर्व सचिव भन्न रुचाउँछु म उहाँलाई, खानेपानी मन्त्रालयको, उहाँले के प्रश्न उठायो के प्रश्न उठाएन भन्ने विषयलाई म प्रायोरिटी दिन्छु। सिएमसी कम्पनी हुन्छ या नयाँ प्रक्रियाबाट हुन्छ, छिटोभन्दा छिटो काठमाडौँवासीलाई पानी खुवाउने विषयमा हामी प्रतिबद्ध छौँ भन्ने विषय म तपाईँहरूको माझमा राख्न चाहन्छु। हस्त, धन्यवाद।
काठमाडौँमा हल्ली खल्ली मेलम्चीको पानी।